तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
प्रचण्ड र बाबुराम भट्टराई पुनः मिलनतिर एउटै चुनाव चिन्ह लिएर निर्वाचनमा जाँदै निर्वाचनपछि पार्टी एकता गर्ने तयारी। राष्ट्रपतिको निर्णयले एमाले खुसी, सत्ता गठबन्धन भयो आक्रोशित, माओवादी अध्यक्ष प्रचण्ड चिडिए। आज सत्तारूढ गठबन्धनको कार्यदलको बैठक बस्दै टुङ्गेला त सिट बाँडफाँडको मापदण्ड, यस्तो छ तयारी। 2074मा जसले जिताए तिनै बन्नेछन् विष्णु पौडेलको तगारो। माओवादीका केन्द्रीय सदस्य यादवसहित 35 जना अगुवा कार्यकर्ता एमालेमा प्रवेश। विवादास्पद नागरिकता विधेयकमा राष्ट्रपतिको 15 बुँदे सन्देशसहित फिर्ता। के संसदले अब फेरि राष्ट्रपति कहाँ पठाउला त? माओवादी अध्यक्ष प्रचण्ड भई आक्रोश, राष्ट्रपतिमाथि खनिए यसरी। बञ्चरी डाँडामा फोहोर फाल्न सदाका लागि बन्द गर्ने स्थानीय राजनीतिक दलको चेतावनी। दोधारमा बालेन शाह, निकै ठुलो तनाव। फोहोरको समस्या तत्काल समाधान गर्न गठबन्धनको सुझाव, सिट बाँडफाँड चाँडो गर्न देउबाको निर्देशन। राप्रपा कार्य सम्पादन समिति बैठक बस्दै चुनावी गठबन्धन लगायत विषयमा छलफल हुने। राष्ट्रपति भण्डारीका यी 8 कदम, ओलीलाई द्रुत सेवा, देउबालाई सकेसम्म अवरोधे अवरोध। एउटै चिन्हमा एकभन्दा बढी दलले चुनाव लड्न सक्ने। राजा वीरेन्द्र शाहले लाल मोहर नलगाएको त्यो विधेयक र राष्ट्रपति विद्यादेवी भण्डारीले फिर्ता गरेको विधेयकमा के फरक छ? राष्ट्रपति भण्डारीलाई दिए एमाले अध्यक्ष केपी शर्मा ओलीले धन्यवाद, तर सत्तारूढ गठबन्धन भयो आक्रोशित, राष्ट्रपति विरुद्ध आन्दोलन। र नेपाल खेलकुद महासंघको पहिलो विस्तारित बैठकमा ओलीले गाए गीत, चुनाव जितेपछि रमाउला रमाउला। राष्ट्रपतिको निर्णयमा नेकपा एमालेको स्वागत, 7 वर्षे प्रावधान राखेर पास गर्नुपर्ने प्रतिबद्धता। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। निर्वाचनको सिट बाँडफाँडका लागि गठित सत्ता गठबन्धन कार्यदलको बैठक आज बस्दैछ। बैठक दिउँसो प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने तय भएको हो। कार्यदलको बैठक यसअघि बिहिबार बसेको थियो। त्यस दिन भागबण्डाको मापदण्डमा छलफल भए पनि बैठक भने निष्कर्षमा पुगेको थिएन। मङ्सिर 4 का लागि सिट बाँडफाँड गर्दा 2074 सालको संसदीय चुनावको मतलाई आधार मान्ने कि हालै सम्पन्न स्थानीय तहको चुनावको नतिजालाई आधार मान्ने भन्नेमा गठबन्धन दलबीच मतान्तर देखिएको छ। हालैको स्थानीय तह निर्वाचनको मतलाई मुख्य आधार बनाउनु पर्ने काङ्ग्रेसको धारणा छ भने नेकपा माओवादी केन्द्र र नेकपा यसले स्थानीय चुनावको डाटाको विश्वसनीयतामा प्रश्न उठाएका छन्। कार्यदलका सदस्य माओवादी नेता देव गुरुङले 2074 सालमा भएको चुनावमा जुन दलले प्रत्यक्षतर्फ जति सिट जितेका छन् ती कायम राखेर नेकपा एमाले जितेका सिट बाँडफाँड हुने बताएका थिए। सदनमा उपस्थितिको आधारमा समानुपातिक मत लगायतलाई सहमतिको मोडालिटी बनाइने उनको भनाइ छ। तर काङ्ग्रेसले भने स्थानीय चुनावलाई मुख्य आधार बनाउन खोजेको छ। आज यसबारे टुङ्गो लाग्ने बताइए पनि सम्भावना न्यून रहेको एक नेताले जानकारी दिएका छन्। आइतबार बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले कार्यदललाई छिटो प्रतिवेदन तयार पार्न निर्देशन दिइसकेको छ। भदौको पहिलो सातासम्म सिट बाँडफाँड सम्बन्धी सबै काम सक्ने भनिए पनि मापदण्डका मतभेदका कारण भागबण्डा पेचिलो बन्दै गएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा पूर्व राज्यमन्त्री रामसिंह यादव सहित सो पार्टीका 35 जना विभिन्न कमिटीमा क्रियाशील अगुवा कार्यकर्ता नेकपा एमालेमा प्रवेश गरेका छन्। नेकपा एमाले केन्द्रीय कार्यालयमा हिजो आइतबार आयोजित कार्यक्रममा उनीहरूलाई पार्टी अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलले स्वागत गरेका हुन्। पार्टी प्रवेश गर्ने माओवादी केन्द्रका नेताहरूमा शिवकुमार कापर मधेस प्रदेश कमिटी सदस्य, सकलदेव रजक मधेस प्रदेश कमिटी सदस्य, धनुषा जिल्ला कमिटी सदस्यहरू फुलसिंह यादव, भोला यादव, रामबाबु राई, सोनफी शाह, श्रीनारायण कुँवर, राम भिखारी राई रहेका छन्। उनीहरूसँगै समाजवादी प्रेस संगठनका केन्द्रीय सदस्य अनिल कुमार घिमिरे पनि नेकपा एमालेमा प्रवेश गरेका छन्। सोही कार्यक्रममा विवेकशील साझा पार्टीका केन्द्रीय सदस्य गोपाल भण्डारी र सोही पार्टीका टङ्कप्रसाद काफ्ले र मन्जु भण्डारी पनि एमाले प्रवेश गरेका छन्। त्यसैगरी माओवादी केन्द्र धनुषा नगर कमिटिका सदस्य भरत यादव, रजीव कुमार राई, रोशन मुखिया, जगदीश मुखिया, रामकुमार यादव, देवनारायण पासवान, सरयुग यादव, जनकु अधिकारी, राम यादव कुमार, धनपैली शाह पनि एमालेमा प्रवेश गरेका छन्। त्यस्तै वाइसेल र स्थानीय तहका कार्यकर्ताहरू जनार्दन प्रसाद उपाध्याय, अजय यादव, सनिसा थापा, नितेश मिश्र, कोमल कापर, राम आधार ठाकुर, राजेश कुमार भगत, माधव नेपाली, भरत कुमार मण्डल, धर्म सुनार, लक्ष्मण राई, श्याम राई, प्रीतम ठाकुर लगायत नेता कार्यकर्ता एमालेमा प्रवेश गरेका हुन्। निर्वाचन नजिकै आएसँगै नेकपा एमालेमा लर्को लाग्ने थालेको छ। दर्शक महानुभाव, त्यसगरी राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको दुवै सदनले पारित गरेर प्रमाणीकरणका लागि पठाइएको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकलाई फिर्ता पठाइदिएकी छन्। संविधानले दिएको 15 दिनको समयसीमा उपभोग गरेर राष्ट्रपतिले हिजो आइतबार साँझ प्रतिनिधि सभामा विधेयक फिर्ता गरिदिएकी हुन्। विधेयक फिर्ता गर्नुको कारणबारे राष्ट्रपतिले विभिन्न 9 बुँदे आधार पनि दिएकी छिन्। नागरिकता कानुन बनाउँदा ऐतिहासिक पक्षहरूको समग्र अध्ययन गर्न आवश्यक भएकोदेखि केपी शर्मा ओलीद्वारा जारी गरिएको नागरिकता अध्यादेशका सम्बन्धमा समेत चर्चा गरेकी छिन्। नागरिकता सम्बन्धी नयाँ विधेयक असार 24 गते संसद सचिवालयमा दर्ता भएको थियो। सो विधेयक प्रतिनिधि सभाबाट साउन 6 र राष्ट्रिय सभाबाट साउन 12मा पारित भएको थियो। सभामुखले साउन 15मा प्रमाणित गरी प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाएका थिए। पछिल्लो संसद बैठकपछि 2075 साउन 22मा संसद सचिवालयमा दर्ता गरिएको विधेयक राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलपछि पारित भई विधेयक प्रतिवेदन 2077 असार 9 गते प्रतिनिधि सभाको पूर्ण बैठकमा पेश भएको थियो। तर त्यसलाई पारित नगरी अघिल्ला प्रधानमन्त्री केपी शर्मा ओलीले 2078 जेठ 8 गते प्रतिनिधि सभा विघटन गरी भोलिपल्टै अध्यादेश जारी गरेका थिए। शेरबहादुर देउवा सरकारले पनि असार 21 गते पुरानो विधेयक फिर्ता लियो र नयाँ विधेयकलाई अगाडि बढाएको थियो। नागरिकता विधेयक फिर्ता पठाएपछि राष्ट्रपतिकै पूर्व दल नेकपा एमाले स्वागत गरेको छ। नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले हिजो आइतबार साँझ नै फेसबुकमा स्ट्याटस लेख्दै भनेका छन्, विवादास्पद नागरिकता विधेयक पुनर्विचारका लागि सम्माननीय राष्ट्रपतिज्यूबाट फिर्ता पठाउनु अत्यन्त स्वागत योग्य छ। नेकपा एमाले प्रतिनिधि सभामा 33वटा संशोधन हालेर वैवाहिक अङ्गीकृत नागरिकताको हकमा 7 वर्षे प्रावधान राख्न खोज्दा बहुमतको बलमा सत्तारूढ गठबन्धनले इन्कार गर्यो। अब राष्ट्र अध्यक्षले नै पुनर्विचार गर्न भनेपछि यसमा बहुमत अल्पमत भन्दा माथि उठेर 7 वर्षे प्रावधान राखेर पास गर्न सत्तापक्ष तयार हुनुपर्छ। सत्ताको नेतृत्व गरेका प्रमुख दलहरूले भने आलोचना गरेका छन्। नागरिक समाज पनि विभाजित देखिन्छन्। 2072 सालदेखि राष्ट्रपति पदमा रहेकी विद्यादेवी भण्डारीले समान खालको निरपक्ष भूमिका निर्वाह गर्न सकेकी छैनन्। खास गरी आफ्नो पूर्व पार्टी एमाले र एमालेभित्र पनि ओलीगुटका लागि उनी बढ्दै सहयोगी हुने गरेको र उनको राजनीतिक लाभ हानिलाई हिसाब किताब गरेर कदम उठाउने गरेको आरोप लाग्ने गरेको निकै भइसक्न थालेको छ। ओलीको हितलाई ख्याल गरेर अन्य सरकारले गरेको निर्णय अल्झाउने गरेको आरोप पनि उनलाई लाग्दै गएको छ। त्यस्तो आरोप सत्य छैन भन्ने स्थिति पनि छैन। यहाँ त्यस्तै केही प्रसङ्गको चर्चा गर्न थालिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीले आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा साझा चुनाव चिन्ह लिएर जाने सैद्धान्तिक सहमति गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेपाल समाजवादी पार्टीका अध्यक्ष डाबाबन भट्टराई बीच आइतबार बिहान भएको छलफलमा एउटै चुनाव चिन्ह लिएर निर्वाचनमा जाने सहमति भएको हो। सहमतिलाई सोमबार औपचारिकता दिने तयारी छ। निर्वाचनमा मिलेर जाने सहमति भयो। आज लिखित रूपमा सार्वजनिक गर्छौं, नेपाल समाजवादी पार्टीका सह अध्यक्ष गंगानारायण श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार दुई नेताबीच एउटै चुनाव चिन्ह र समाजवाद उन्मुख घोषणापत्र बनाएर निर्वाचनमा जाने सहमति भएको हो। लामो छलफलपछि एउटै चुनाव चिन्हबाट चुनाव लड्न तयार भएको लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादवले बताएका छन्। दुवै पार्टीको बैठकबाट सहमति अनुमोदन भएपछि समझदारी पत्रमा हस्ताक्षर गर्ने तयारी रहेको उनले जानकारी दिएका हुन्।
प्रचण्डले बाबुराम भट्टराईले माओवादीमा आएर चुनाव लड्न आग्रह गरेका थिए। भट्टराईले समाजवादी केन्द्र बनाएर एउटै चिन्हमा चुनाव लड्नुपर्ने बताउँदै आएका थिए। माओवादी नेता महेन्द्र बहादुर शाहीले चुनावी गठबन्धन र पार्टी एकताको जिम्मा प्रचण्डलाई केन्द्रीय कमिटी बैठकले दिइसकेकाले अनुमोदन गरिहाल्नु नपर्ने बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा सुशासन कायम गर्दै विकास र समृद्धिको बहार ल्याउन पाँच दलीय गठबन्धनको सरकारलाई विस्थापित गर्नु अनिवार्य रहेको बताएका छन्। अध्यक्ष ओलीले आर्थिक विकास र सुशासनका लागि नेकपा एमालेको सरकार आवश्यक रहेको दावी गरेका छन्। आर्थिक क्षेत्रको अग्रणी राष्ट्रिय आर्थिक मासिक पत्रिकाको 12औं वार्षिक उत्सवको अवसरमा आइतबार राजधानीमा आयोजित कार्यक्रममा प्रमुख अतिथिको आसनबाट बोल्दै एमाले अध्यक्ष ओलीले आगामी मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा मुलुकको हितका लागि गठबन्धन दललाई पराजित गरी नेकपा एमालेलाई जिताउनु पर्ने आवश्यकता औलाएका छन्। कार्यक्रममा बोल्दै एमाले अध्यक्ष ओलीले वर्तमान सरकारले मुलुकको आर्थिक अवस्था सङ्कटमा पुर्याएकाले गठबन्धनको सरकार रहँदासम्म देश र जनताले कष्टपूर्ण अवस्था बेहोर्नुपर्ने ठक्कुवा गरेका छन्। त्यसैले देशलाई सङ्कटबाट बचाउन र आम जनतालाई कष्टपूर्ण अवस्थाबाट मुक्त गराउन पनि वर्तमान गठबन्धनका दललाई पराजित गर्दै सरकारलाई विस्थापित गर्नुको विकल्प छैन, एमाले अध्यक्ष ओलीले भनेका छन्। ओलीले गठबन्धन सरकार राष्ट्रियताको सवालमा पनि अत्यन्तै निम्सरो बनेको र बाह्र शक्तिसँग अनावश्यक रूपमा घुँडा टेक्ने काम गरिरहेको बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले वर्तमान सरकार भ्रष्टाचारको दलदलामा फँसेको र सुशासन कायम गर्न पूर्ण रूपमा असफल भएको जनाएका छन्। ओलीले पाँच दलीय गठबन्धन सरकार आगामी मङ्सिर 4 मा हुने निर्वाचनमा चरम धाँधली गरेर जसरी पनि जित्ने रणनीतिमा लागेको र सोही अनुसार प्रहरी प्रशासन र कर्मचारी संयन्त्र परिचालन गर्न थालेको आरोप लगाएका छन्। ओलीले सबै खाले धाँधलीलाई जनताले प्रतिरोध गर्ने र धाँधली गर्नेहरू परास्त हुने ठक्कुवा गरेका छन्।